जस्तै एउटा महत्त्वपूर्ण जनताको गुनासो छ सर, जस्तै नयाँ विद्युत जडान गर्दा होस् या विद्युत कनेक्सन गर्दा यहाँका कर्मचारीहरूले त्यहाँका सेवाग्राहीसँग 500 1000 रुपियाँ उठाउने गरेको यो गुनासो, जनगुनासो छ। यस सन्दर्भमा के भन्नुहुन्छ?
होइन, गुनासोलाई स्पष्ट रूपमा मैले चाहिँ स्पष्ट रूपमा के भन्छु भने, यदि त्यस्तो छ, अब हाम्रो नियन्त्रण, हामीले यहाँ इन्टरनल नियन्त्रण पनि गरेका हुन्छौँ, तर काम गर्ने सिलसिलामा कसले कहाँ गर्यो भन्ने त्यो इन्फर्मेसन चाहिँ जनताले दिनुपर्छ र कसैले माग्यो भन्दैमा दिने विषय त होइन नि त। कर्मचारी हो, कर्मचारीले आफूले चाहिँ तलब खाएको हुन्छ, ड्युटी गरे बापत ओभरटाइम दिएको हुन्छ, त्यो दिनुपर्छ भन्ने कुरा होइन। त्यो यदि माग्छ भने त्यसको तुरुन्तै हामीलाई खबर गर्नुहोस्, त्यो अनुसार सोही कर्मचारीलाई कारवाही गरेको कुराहरू पनि छ होइन, फिल्डमा हिँड्ने कर्मचारीहरूलाई। र कसैले चाहिँ अब फेरि काम छिटो हुन्छ कि भनेर पनि त्यो एप्रोच गर्ने गरेको छ। तपाईँले यहीँ बाहिर मेरो उसमै देख्न सक्नुहुन्छ, गेटमै मैले लेखेको पनि छु, छिटो गर्ने क्रममा भन्दा नि नियमअनुसार गर्ने कुरामा चाहिँ फोकस गरौँ। बिचौलिया भनौँ न 1000-500 दिएर मेरो काम छिटो हुन्छ सहज हुन्छ भन्दा चाहिँ आखिरीमा फेरि पब्लिकले नै दुःख पाइरहेको हुन्छ कि यो सुधार्ने जिम्मा पनि त पब्लिकको पनि त हो नि। तपाईँले त्यही गुनासो म कहाँ आएका त मैले सर्ट आउट गरेको छु भनौँ न, कर्मचारीलाई कसलाई कारवाही गर्नुपर्ने हो के गर्नुपर्ने हो, त्यो किसिमले हामी अगाडि बढेकै छौँ। र ग्राहकको यदि त त्यस्तो कसैले मागेको छ भने त्यसलाई चाहिँ आफ्नो काम छिटो हुन्छ भन्दा पनि करेक्सन गरौँ न, कम्तीमा त्यो मान्छेले त भोलि अर्कोसँग त माग्न सक्दैन नि त। त्यो कुरामा चाहिँ दुई पक्ष नै हुनुपर्छ जस्तो लाग्छ। पब्लिकले पनि माग्यो भन्दैमा बिना बिल बिना रसिद के को शुल्क हो नभनिकन चाहिँ गर्नु हुँदैन र दुई पक्षबाट चाहिँ अझै सुधार भनौँ न, सुधारका साथ काम गर्न सकिन्छ कि। अब त्यो कसले कहाँ माग्यो भन्ने भन्दा नि नियमअनुसार हो कि होइन भन्ने कुरामा चाहिँ पब्लिक पनि स्पष्ट भइदियो भने र हामीलाई गुनासो गरिदियो भने हामीले चाहिँ करेक्सन गर्न सक्छौँ, स्टाफलाई चाहिँ कारवाही गर्न सक्छौँ सम्बन्धित।
हामीले धेरै जनतासँग यो सन्दर्भमा उहाँहरूले गुनासो पनि गर्नुभयो, उहाँहरूको बाइट पनि हामी लिएका छौँ। उहाँहरूको बुझाइमा यो नेपाल विद्युत प्राधिकरणकै एउटा नियम हो, कर्मचारी आउँदा दिनुपर्छ भन्ने अब उहाँहरूको सोच हो।
होइन होइन, त्यस्तो होइन,
कतिपय कर्मचारीले हामीलाई दिनुपर्छ, हामी आछौँ, पेट्रोल खर्च लाग्छ, हाम्रो समय गइरहेछ भनेर भनिराखेका हुन्छन्।
होइन होइन, त्यो होइन, त्यो होइन। हामीले खटाएका कर्मचारीहरू हाम्रो ड्युटी रोस्टर अनुसार खटाउने हो, निज फिल्डमा आउने उसको जिम्मेवारी हो, ड्युटी पनि हो उसको, कर्मचारीकै ड्युटी हो। र कर्मचारीले त्यसैमा गर्छ भने त्यो त यदि तपाईँहरूले भोलि त्यो करेक्सनको लागि केही खबरदारी गर्नु भएन अथवा हामीलाई गर्नु भनौँ न, हाम्रो इन्टरनल कन्ट्रोल पनि त हुन्छ, त्यसमा तपाईँहरूले इन्फर्मेसन दिनु भएन भने त हामीले त के एक्सपेक्ट गर्छौँ, तपाईँहरू पीडित हुनुहुन्न भन्ने एक्सपेक्ट गर्छौँ नि त। त्यो कुराहरू चाहिँ टाइमली खबर गरिदिनुहोस्। यो कुरामा चाहिँ हामीले जिरो टोलरेन्सको उनै गरेका छु होइन, म आइसकेपछि पनि त्यो भएको कारणले एटलिस्ट त्यस्तो छ भने बिना रसिदका रकमहरू माग्ने 500, 200, 1000 होस् जति होस्, त्यसलाई चाहिँ निरुत्साहित गर्न चाहिँ अझै पब्लिक सपोर्ट नै आवश्यक हुन्छ। त्यसको लागि 200-400 दिने भन्दा पनि त्यो चाहिँ नदिकन काम गराउने वातावरणको लागि चाहिँ तपाईँहरूको एउटा खबरदारी अथवा मसम्मको यो कुरा ल्याउने कुराहरू चाहिँ तपाईँले गरिदिनुपर्छ। त्यसले चाहिँ भोलि मैले कर्मचारीलाई त्यो हिसाबले ट्रिट गर्न पनि सक्छु, कारवाही गर्न सक्छु होइन, सुधार गर्न सक्छु। आजभन्दा भोलि जाने मान्छे चाहिँ तपाईँसँग पैसा त्यसरी माग्न पनि हिचकिचाउन्, त्यो वातावरण क्रिएटको लागि चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
सरको भनाइअनुरूप यदि प्रमाणित भयो भने ती निज कर्मचारीलाई कारवाहीको दायरामा पनि ल्याउन हुन्छ।
ल्याउँछु, ल्याएकै छु पनि। त्यो चाहिँ अब कहाँ जानु अफिस भन्ने कुरामा दुःख नमनासो नगर्नु, कार्यालयमा आउनुहोस्, भन्नुहोस् होइन, भन्नु पर्यो नि। तपाईँसँग अनावश्यक कसैले पैसा मागिरहेको छ भने भन्नु पर्यो, ल्याउनु पर्यो, त्यो अनुसार हामीले कारवाही गर्छौँ कर्मचारीलाई।